भयो। युधिष्ठिरले विचार गर्न लाग्नुभयो, समय कता कता द्वापरको अन्त्य भए जस्तो, कलिको प्रभाव बढ्दै गए जस्तो महसुस गर्न लाग्नुभयो। आफू धर्मराजका अवतार हुनुहुन्छ, धार्मिक वृत्ति बाहेक अरू वृत्ति उहाँले जान्नु नै भएको छैन। तर विचार गर्नुहुँदो रहेछ, बिहान उठ्ने बित्तिकै यसो बाहिर निस्केर यात्रा गर्दा उहाँलाई देवताका प्रतिमाहरूमा गएर हेर्नुहुन्छ, ती देवताका प्रतिमाहरू पनि मलिन भए जस्तो, आँखाबाट बलिन्द्र आँसु पो झारिहाल्छन् कि जस्तो देख्नुहुन्छ। यात्राका क्रममा शीतल वायु जहिले बहिरहने त्यो वायु पनि तातो तातो वायु आए जस्तो लाग्दछ। शरीरलाई नै असहज हुने खालको वायु बहे जस्तो लाग्न लाग्यो। यात्रा गर्नका लागि मार्गमा निस्किनु भएको थियो। गाईले त बाछालाई दुध खुवाउनु पर्ने, आफ्नो स्तनबाट आफै दुध पिइरहेको रहेछ, त्यस्तो देख्न लाग्नुभयो। सधैँ यात्रा गर्दा बाहिर रहेका जन्तुहरू एक आपसमा खेलिरहेका हुन्थे आनन्दसँग, तर आज त मुखबाट आगो ओकल्छन् कि जस्तो गरेर कराउन थाले वरिपरिबाट। सम्झिन लाग्नुभयो, यो राम्रो लक्षण होइन, केही चाहिँ नराम्रो अपशकुन आइपर्न लागेको छ भन्ने विचार गर्नुभयो। आफ्ना भाइलाई बोलाउनु भयो, भीमसेनलाई भन्नुहुन्छ, गता सप्ताधुना मासा भीमसेन तवानुज नायाति कस्य वा हेतोर नाहं वेदे दमञ्जसा। हे भीमसेन, तिम्रा भाइ आज 7 महिना भइसक्यो, वासुदेवलाई पुर्याउन गएका आजसम्म किन आएनन् होला, के होला? मैले पनि जति प्रकारका दृश्यहरू देखिरहेका छु ती राम्रा दृश्यहरू देखेका छुइनँ। मलाई लाग्छ अब हाम्रो समय पूर्ण भए जस्तो छ। हे अर्जुन आयो भने अब दिव्य यात्रा गर्नुपर्छ जस्तो मलाई लागिरहेको छ, के गर्ने होला भनेर एक आपसमा दाजुभाइ चिन्तन गरिराख्नु भएको थियो। त्यही समयमा 7 महिना पछाडि अर्जुन आइपुग्नुभयो। अर्जुनलाई परैबाट हेर्नुहुन्छ, ती पहिलेका अर्जुन नै होइनन्, अनुहारको कान्ति पनि त्यस्तो छैन, मलिन हेर्दै रोइहाल्लान् जस्तो। अत्यन्त दुखी अर्जुनलाई देख्ने बित्तिकै सबैभन्दा पहिला स्वागत गर्नुभयो, प्रश्न गर्नुभयो, कस्तो छ तिमीलाई, कस्तो छ द्वारकावासीहरूलाई, कस्तो छ, सबै सन्चै छन्, आरामै छन् भनेर प्रश्न गर्नुभयो। अन्त्यमा भन्न लाग्नुभयो, हे अर्जुन, तिम्रो अनुहारको कान्ति के भएको छ? कचित्वं ब्राह्मणं बालं गां वृद्धं रोगिणं स्त्रियं शरणोपश्रितं सत्वं नात्याक्षी शरणप्रदः। हे अर्जुन, तिमीले कोही ब्राह्मणहरूको अपमान गर्यौ कि? तीबाट नजानिकन बालकहरूको, वृद्धहरूको, रोगीहरू कसैलाई तिमीले दिएको वचन पूरा गर्न सकेनौ कि? कुनै दुःखमा परेकी स्त्रीलाई त्यो दुःखबाट छुटकारा दिलाउन सकेनौ कि? शरणमा आएका शरणागतको रक्षा गर्न सकेनौ कि? के कारणले तिम्रो अनुहारमा रहेको तेज घटेर गएको छ? त्यसैले विचार गर्नुपर्दछ, आफूमाथि केही आशा गरेर भरोसा गरेर आएको शरणागति व्यक्तिलाई केही दिन सकेन भने हामीमा रहेको शक्ति पनि घटेर जाँदछ। हामीले गर्ने बाणीमा सत्यता आएन भने, हामीले बोल्ने बाणीहरूमा सत्यता भएन भने हाम्रा बाणीहरू पुग्दैनन्। कुनै पनि व्यक्ति कहिल्यै झुट बोल्दैन, नराम्रो कुरा गर्दैन, मनबाट पनि अर्काको नराम्रो चिताउँदैन भने त्यस्तो व्यक्तिले चाहिँ कुनै दिन क्रोधित भएर यो फलाना व्यक्तिलाई यस्तो नराम्रो होस् भन्यो भने नराम्रै हुन्छ। कोही रुँदै आएको व्यक्ति छ र त्यसलाई यसो आशीर्वाद दियो भने त्यो आशीर्वाद पनि फलीभूत हुन्छ। त्यसैले गर्दा वाणी संयम राख्नु पर्दछ, धेरै बोल्नु हुँदैन र ढाँटेर बोल्नु हुँदैन। ढाँटेर बोलियो भने वाणीमा रहेको शक्ति त्यो मरेर जान्छ, हराएर जान्छ। त्यसैले गर्दा तिमीमा यो शक्ति के कारणले गर्दा ह्रास आएको छ भनेर प्रश्न गरे। केही बोल्न सकेनन्। अन्त्यमा त रुन पो थाले, अगाडि आएर कण्ठा खोलेर रुन लागे, भन्न लागे, हे दाजु, वञ्चितोऽहं महाराज हरिणा बन्धुरूपिणा येन मे परितं तेजो देव विस्मापनं महत्। हे मेरा दाजु, हामीलाई भगवान श्रीकृष्णले छोडेर स्वधाम जानुभयो। ममा रहेको तेज पनि आफैमा लीन गराएर जानुभयो। आज गएका समयमा आफ्ना स्त्रीहरूलाई, रानीहरूलाई अर्जुन यिनीहरूको संरक्षण गर्नु भनेर मलाई छोडिदिनु भएको थियो।
म उनीहरूलाई लिएर आउँदै थिएँ, बाटामा आउँदा एउटा सामान्य ग्वालाले मलाई पिटेर युद्ध गर्नु पर्यो, यसलाई हराउनु पर्यो भनेको मेरा गाण्डीवले पनि काम गरेन। यो गाण्डीव पनि श्रीकृष्ण रौन्जेलसम्म मात्रै शक्तिशाली रहेछ। ममा रहेको शक्ति पनि श्रीकृष्णद्वारा प्रदत्त रहेछ। जुन शक्तिद्वारा, जुन भगवानका अनुकम्पाद्वारा मैले द्रुपद राजाका यज्ञमा गएर द्रौपदीलाई जितेर ल्याएको थिएँ बल पुरुषार्थ देखाएर, आज त्यो पुरुषार्थ पनि भगवानले मबाट छिनेर लिएर जानुभएछ। हामी त्यस्ता श्रीकृष्णबाट वञ्चित भयौँ भनेर भगवान स्वधाम जानुभएको सम्पूर्ण कथा अर्जुनले युधिष्ठिरलाई सुनाए। त्यो सुन्ने बित्तिकै माता कुन्तीले भन्नुभएको थियो नि, हे प्रभु, अब चाहिँ मेरो मन हजुरमा गएर बसोस्, त्यहाँभन्दा बाहिर कहीँ नजाओस् भनेर भगवानलाई माग्नु भएको थियो। भगवान स्वधाम जानुभयो भन्ने सुन्ने बित्तिकै माताजी जानुभयो, ध्यान लगाउनु भयो, आफ्नो शरीरलाई त्यहीँ छोडिदिनु भयो। कुन्ती माताले आफ्नो शरीरलाई नै छोडिदिनु भयो। यो जगतमा दुईजना छन् भगवानको वियोग सहन नसक्ने। एकजना राजा दशरथ, जसले आफ्नो शरीरलाई छोड्नुभयो तर रामलाई छोड्न सक्नु भएन। राम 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 भन्दा भन्दै रामको शरीर गए पनि राम नाम चाहिँ उहाँका मुखबाट कहिले हराएन। जब शरीरको श्वास उडेर गयो तब मात्रै राम नाम हराएर गयो। यता माता कुन्तीले पनि आफ्नो शरीरलाई छोड्नुभयो। त्यो शरीरलाई छोड्ने बित्तिकै अब विचार गर्नुभयो युधिष्ठिरले, यदि भगवान हुनुहुन्न भने अब हामी पनि रहेर काम छैन, हामी पनि जानुपर्छ भन्ने विचार गर्नुभयो। त्यति गर्ने बित्तिकै 16 वर्षका भएका थिए परीक्षित। यी परीक्षितलाई आफ्नो राज्य व्यवस्था सुम्पिनु भयो। लु बाबु, अब तिमीले आफ्ना गुरुहरूका आज्ञाद्वारा यो राज्यको व्यवस्था सञ्चालन गर्नु भनेर राज्य सिंहासनमा राखेर सबैजना उत्तरापन्थको बाटो भएर स्वर्गको यात्रा गर्नुभयो। त्यो यात्राका क्रममा सबैजनाको शरीर छुट्दै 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 गयो। अन्त्यमा स्वर्गसम्म चाहिँ युधिष्ठिर मात्रै पुग्न सक्नुभयो सशरीर। जान चाहिँ सबै भगवानकै धाममा गए, तर शरीरैसँग चाहिँ युधिष्ठिर मात्रै जानुभयो। अब यता सानो उमेरमा यी परीक्षितमाथि ठुलो राज्यभार आइपर्यो। त्यो राज्यलाई सञ्चालन गर्न लागे। मैले गर्छु भनेर कुनै पनि कर्म गरे बित्तिकै यिनलाई पनि आनन्द आयो हो आफ्ना पिता पुर्खाका बखान सुनेर। यसरी यात्रा गर्दै गर्दै जाँदै थिए। जाने क्रममा एक ठाउँमा यिनले विचित्रको दृश्य देखे। एउटी गौमाता रहेछन्, अर्का वृषभदेव रहेछन्, गाई र गोरु रहेछन् अगाडि अगाडि हिँडिरहेका, पछाडि पछाडि एउटा दुष्ट ती गाई र गोरुलाई पिटिरहेको रहेछ। गाई पनि रुँदैछिन्, ती गोरु पनि रुँदैछन्, एक आपसमा वार्तालाप गर्दा रहेछन्, गफ गर्दा रहेछन्। दुईजना छक्क परे, मनमा सम्झिन लाग्यो, हो यस्तं कृष्ण गते दूरम सह गाण्डीवधन्वना सोच्यो सोच्यान रहसे प्रहरन बदमर्हति। हो, जुन भगवान श्रीकृष्ण गोपाल बनेर गाई चारण गर्नुभयो, गाईलाई चराउनु भयो, गाईलाई परम आनन्द प्रदान गर्नुभयो, त्यस्ता गोपाल श्रीकृष्ण जाने बित्तिकै तिनै भगवानका गाईमाथि यत्रो ठुलो अन्याय गर्ने यो दुष्टलाई म छोड्दिनँ भन्नुभयो। हातमा खड्ग लिनुभयो र भन्नुभयो, मारुदी रम्भभद्रम ते खलनाम महिषास्तरी। हे गौमाता, अब तपाईँले रुनु पर्दैन, तपाईँ दुःखी बन्नु पर्दैन, म यस्तै दुष्टहरूको संहार गर्नका लागि चाहिँ म राजा बनेको हुँ भनेर त्यो दुष्टलाई मार्नका लागि हातमा खड्ग बोकेर मार्नु पर्यो भनेर अगाडि बढेका थिए। दीनवत शरणगतः, अत्यन्त दुःखी भएर डराएर आएर चाहिँ राजाका पाउमा पर्न लाग्यो त्यो दुष्ट। छक्क परे, त को होस् भन्दा मेरो नाम कली हो, म कली हुँ राजन, अब मेरो युग सुरु भएको छ, त्यसैले गर्दा तपाईँले पनि मेरो युगमा रहनु पर्दछ। परीक्षितले भन्न लाग्यो, म तेरो युगमा रहने होइन, म तँलाई वध गर्दछु, तँलाई मारिदिन्छु, किनभने यस्तो नराम्रो कर्म गर्ने व्यक्तिलाई म मेरो राज्यमा बस्न दिन्न। राजाले गाली गर्न लाग्यो। उसले भन्न लाग्यो, राजन अब युद्ध गर्नु पर्यो भने तपाईँसँग म युद्ध गर्न त सक्दिनँ, त्यसैले अब म डराएको छु, तपाईँका शरणमा आएको छु, मार्नुहुन्छ भने पनि मार्नुहोस्, बस्न दिनुहुन्छ भने पनि मलाई वासस्थान दिनुहोस्। राजाले भन्न लागे, कसरी बस्न दिने, जसले नराम्रो कर्म गर्दछ, जसले ब्राह्मणको द्वेष गर्दछ, वेदको निन्दा गर्दछ, जसले परिवारमा कलह गराउँदछ, त्यस्तो कलीलाई म कसरी बास दिन सक्छु भन्दा त्यो कलीले भन्न लाग्यो, राजन म कली युग हुँ, म भगवानकै इच्छाद्वारा आएको हुँ, तर ममा अनेक प्रकारका नराम्रा गुण भए पनि ममा पनि सद्गुण छ, एउटा राम्रो गुण रहेको छ। त्यो गुण चाहिँ के छ भन्दा अन्य अन्य युगमा भगवानलाई प्राप्त गर्नका लागि, धार्मिक बन्नका लागि हजारौं वर्षसम्म शरीरलाई तपाएर, शरीरलाई पीडा दिएर तपस्या गर्नु पर्दथ्यो। 10,000 वर्षसम्म, 20,000 वर्षसम्म तपस्या गर्नु पर्दथ्यो। अन्य युगमा हवनादि कर्महरू गर्नु पर्दथ्यो। एउटा अश्वमेध यज्ञ गर्नका लागि अर्बौं खर्बौंको खर्च लाग्दछ। तर कलियुगमा एउटा व्यक्तिले एकै ठाउँ बसेर एउटै मात्रै भगवानको भजन गायो भने पनि त्यो व्यक्तिले आफूले गरेका पहिलेका सम्पूर्ण नराम्रा कर्महरूलाई प्रक्षालन गर्न सक्दछ, त्यो पुण्यलाई म प्रदान गर्न सक्दछु भनेपछि राजालाई यो कलिको एउटा गुण अत्यन्त मन पर्यो र भन्न लागे, अब के गर्ने भन्दा पहिले त मेरो राज्यमै नबस भनेर राजाले भने। अन्त्यमा उसले भन्न लाग्यो, राजन के गर्ने, जहाँसम्म आँखाले देखिन्छ त्यहाँसम्म तपाईँको राज्य छ, तपाईँको राज्यभन्दा बाहिर त समुद्र मात्रै छ, त्यहाँ गएर मृत्युवरण गर्नुभन्दा हजुरकै सामने आएको छु, मारे पनि हजुरले मार्नुहोस्, संरक्षण गरे पनि गर्नुहोस्, दिनुहुन्छ भने मलाई स्थान दिनुहोस्, म बस्नेछु, आफ्नै आनन्दमा रहनेछु भनेपछि राजाले विचार गर्न लाग्यो, हो यज्ञ गर्नलाई पनि पैसा चाहिन्छ, तप गर्नका लागि पनि लामो समय चाहिन्छ, कलियुगमा त 100 वर्षको मात्रै आयु हुन्छ, त्यसैले यो कलियुगमा एक ठाउँमा बसेर कसैले भजन कीर्तन गर्यो भने पनि भगवानलाई प्राप्त गर्न सक्दो रहेछ, म स्थान प्रदान गर्दछु भनेर चार ठाउँमा पहिले कलिलाई बास दिनुभयो राजा परीक्षितले। द्युतम पानं स्त्रिय सुना यत्र धर्म चतुर्विधः पुनश्च याचमानाय जात रूपमदात प्रभु। जहाँ जुवातास खेल हुन्छ, छल कपटको खेल हुन्छ, त्यहाँ गएर तिमीले बस्नु भनेर राजा परीक्षितले स्थान प्रदान गर्नुभयो कलिलाई। अर्को कुरा पान, शास्त्रले वर्जित गरेका खानेकुराहरू जसले खाँदछ त्यहाँ गएर त्यसका गृहमा गएर बस्नु भनेर अर्को आशीर्वाद दिए। अर्को स्त्रियाहा, जसले आफ्नो देह व्यापार गर्दछन् त्यस्ता स्त्रीहरूमा गएर तिम्रो बास होस्, अनि जहाँ हत्या हिंसा हुन्छ त्यहाँ गएर बास होस् भनेर चार ठाउँमा प्रदान गरे। त्यति प्रदान गरेपछि यो कलियुगले भन्न लाग्यो, राजन तपाईँले नराम्रा गुणहरू मात्रै देख्नुभयो, त्यसैले मलाई नराम्रा ठाउँहरू दिनुभयो, ममा पनि त एउटा राम्रो गुण छ, त्यसैले एउटा राम्रो स्थान पनि प्रदान गर्नुहोस् भनेपछि राजाले भन्न लागे, ल ठिकै छ, त्यसो भने स्वर्णमा तिम्रो बास हुनेछ भनेर राजाले आशीर्वाद दिनुभयो। यो कलि अत्यन्त प्रसन्न भयो, ठिकै छ, स्वर्णमा मैले बास पाएँ, अब म बस्नेछु भनेर फर्केर गए। यो भागवतमा के छ भने प्रथम स्कन्धमा राजा परीक्षितले स्वर्णमा कलिको बास हुन्छ भनेका छन्। अनि एकादश स्कन्धमा उद्धवजीलाई आफ्नो विभूत योगको वर्णन गरेका बेला भगवान भन्नुहुन्छ, धातु नाम अस्मि काञ्चनम, हे उद्धवजी स्वर्णमा चाहिँ मेरो बास हुन्छ है भनेर भगवानले भन्नुभएको छ। अब परीक्षितले भनेको सही मान्ने कि छ भनेर आशीर्वाद प्रदान गरे, फर्केर आए, आफ्ना राज्यमा आए। राज्यमा आइसकेपछि विचार गर्न लागेछन्, मेरा पिता पुर्खाहरूले जाने समयमा भण्डारमा चाहिँ के के सामग्रीहरू राखेका रहेछन्, कति सुन चाँदीहरू जोडेर गएका रहेछन्, सम्पत्ति कति रहेछ हेर्नु पर्यो भनेर भण्डार खोल्दै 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 सबै भण्डारमा भएका सामग्रीहरू हेर्न थाले। हेर्दै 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 गएका एउटा जरासन्ध नाम गरेको दैत्य थियो, भीमसेनले मार्नुभयो, उसका सन्तानहरू थिएनन्। सन्तान नभएका कारणले गर्दा उसको मुकुट ल्याएर त्यहाँ राखिएको थियो। उसको मुकुट चाहिँ कस्तो थियो भने उसले 20,000 राजाहरूलाई मारेर एउटा राजाका मुकुटमा एउटा मणि हुन्थ्यो। 20,000 राजाहरूलाई वध गरिसकेपछि हराएपछि 20,000 मणिहरू भए। त्यो 20,000 मणिले युक्त भएको एउटा हेर्दै बलिहाल्ला कि जस्तो जप जप परेको दिव्य श्रीपेश बनाएको थियो, मुकुट बनाएको थियो। त्यो मुकुटलाई देख्ने बित्तिकै परीक्षितलाई त्यो मुकुटप्रति आसक्ति बढेर गयो। त्यो अरू राजाहरूकाबाट धुतेर ल्याएको हुनाले, अरूबाट हरण गरेर ल्याएको हुनाले त्यहाँ कलिको बास बसेको थियो, कलि गएर बसेको थियो। राजालाई आसक्ति भयो। राजाले त्यो मुकुट आफ्ना शिरमा धारण गर्ने बित्तिकै शिकार खेल्न जाने इच्छा भयो, वन गमन गर्ने इच्छा भयो। राजाको राजसिक वृत्ति हो वन विहार गर्ने। घोडामा चढेर जंगलमा राजा परीक्षित जानुभयो।
जंगलमा भित्र गइसकेपछि घनघोर जंगल, वन विहार गर्दै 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 भित्र गइसकेपछि कोही छैनन्, मानव छैन, खानेकुरा लगेका सिद्धिए, निस्किने बाटो पनि अब बिर्सियो, बिचमा कहाँ पुग्यो पुग्यो। जंगलभित्र राजै भए पनि प्रजा नै भए पनि कोही व्यक्ति नभेटिसकेपछि के गर्ने, भोक लाग्यो, प्यास लाग्यो, गाह्रो भयो, के गरौँ कसो गरौँ हुँदै बाहिर निस्किँदै अब कताबाट निस्किने होला भन्दै खोज्दै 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 जंगलका बाहिर निस्किसकेपछि राजालाई अत्यन्त प्यास लागेको थियो। विचार गर्न लाग्नुभयो, यहाँ वरिपरि काहीँ ऋषिको आश्रम रहेछ भने ऋषिहरू भनेका हाम्रै सम्पत्ति हुन्, ऋषिको संरक्षण गर्नु हाम्रो कर्तव्य हो, त्यसैले ऋषिका आश्रममा जानु पर्यो, मेरो प्यासलाई बुझाउनु पर्यो भन्ने विचार गरेर राजा बाहिर निस्केर आउनुभयो। त्यही नजिकै श्रमिक ऋषिको आश्रम रहेछ। त्यो आश्रममा भित्र ऋषि ध्यानस्थ बसेका थिए भगवानको चिन्तना गरेर। जो व्यक्तिले अन्तर्हृदयमा भगवानलाई धारण गरेर आँखा चिम्लेर बसेको हुन्छ उसलाई बाहिरी संसार केही पनि थाहा हुँदैन। ऋषिले सम्पूर्ण बाहिरी संसारलाई बिर्सेर आँखा बन्द गरेर भगवानका ध्यानमा बस्नु भएको थियो। बाहिरबाट राजाले आवाज लगाउनु भयो, आश्रममा कोही हुनुहुन्छ? हुनुहुन्छ भने एक गिलास जलपान गराउनुहोस् न भनेर बाहिरबाट बोलाउनु भयो। आवाज आएन। राजाले सम्झिनु भयो ऋषिको आश्रम पनि आफ्नै आश्रम जस्तै हो, भित्र गएर आफै निकालेर पिउनु पर्यो भनेर भित्र गएका थिए। भित्र जाँदा त ऋषि आँखा चिम्लेर बस्नु भएको छ। त्यो श्रीपेजमा कली बसेका हुनाले गर्दा अब चाहिँ राजाको मति पनि भ्रमित भयो। मनमा सम्झिन लाग्यो, हो मृषा समाधि राहो श्वेत किम्नु स्यात् छत्रबन्धुभि, यो झुट्टो समाधि लाएर यी ऋषि बसेका छन्। राजा आए, राजा आइसकेपछि सेवा गर्नुपर्छ भनेर हेर आँखा बन्द गरेर नाटक गरेका, मैले बोलेका कुरा सबै यिनले सुनेका छन्, तर पनि मैले धेरै के खोजेका थिएँ र हाम्रा आश्रममा जाँदा, हाम्रा राज्यमा गएका बेलामा ए ऋषिले जे माग्यो हामीले त्यही दिएर पठाएका छौँ, तर म आज आउँदा एक गिलास पानी पनि दिएनन् भनेर राजालाई अत्यन्त क्रोध आयो। के गर्ने के गर्ने भन्दा क्रोधमा भएका बेलामा केही कर्मै गर्नु हुँदैन, गरियो भने त्यति बेला गरेका कर्महरूले कहिल्यै फाइदा हुँदैन। उनलाई ऋषिको कसरी अपमान गरौँ जस्तो भयो। एउटा मरेको सर्प रहेछ, बाहिर आएर यसो आँगनमा हेर्दा त्यो सर्प एउटा धनुष बाणले यसो उठाएर लगेर ऋषिका गलामा बेरिदिए। त्यो बेर्ने बित्तिकै बाहिरबाट निस्के, पानी पनि पिएनन्, आफ्ना राज्यतिर आए। राज्यतिर आउने बित्तिकै त्यो राजाले गरेको दृश्यलाई ऋषिकुमारहरूले देखिरहेका थिए। त्यो ऋषिकुमारले देख्ने बित्तिकै यता श्रमिक पुत्र श्रृङ्गी कौशिकी नदीका किनारमा जल क्रीडा गर्नका लागि गएका थिए, खेल्नका लागि बालक गएका थिए। त्यो ऋषिकुमारहरूले देख्ने बित्तिकै कुद्दै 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 गए। त्यो ऋषिका पुत्रलाई भने, हे ऋषिकुमार, तिम्रा पिताजीको एकजना राजाले आज अत्यन्तै ठुलो अपमान गरे, यति ठुलो सर्प चाहिँ गलामा बेरेर अनि आफ्ना राज्यतिर गए। श्रृङ्गीलाई अत्यन्त क्रोध आयो। क्रोध आउने बित्तिकै नदीका किनारमा खेल्दै थिए, नदीभित्र प्रविष्ट भए। त्यो नदीको जललाई हातमा उठाउने बित्तिकै कौशिक्यापस्पृश्य वाग्वज्रं विससर्जः, उनले बाणी रूपी वज्र प्रहार गरे। भन्न लागे, हे राजन, आजसम्म तिम्रा पिता पुर्खाहरूले यिनै ऋषिहरूको आशीर्वादद्वारा यो राज्य यदृच्छयागा मटमानो नपेक्ष अलक्ष्यलिङ्गो निजलाभतुष्टो वृतस्य बालैरवधूतवेश। त्यहाँ व्यासनन्दन सुखदेव स्वामी आउनुभयो। बोलो सद्गुरुदेव भगवानको आनन्दगन्ध भगवानको अनुसोटा भजन।
जय जय हो।
कुनै पनि कामनाका विकारहरू भरिएका हुँदैनन्। जान्नुहुन्न भन्दा परम परमात्मा परमेश्वरका बारेमा सम्पूर्ण ज्ञान छ, तर यो संसारका ज्ञानहरू चाहिँ केही पनि छैन। व्यावहारिक ज्ञानद्वारा रहित भएका भगवत ज्ञानले युक्त भएका सुखदेव स्वामी आउनुभयो। आउने बित्तिकै राजाले दिव्य आसन प्रदान गर्नुभयो। त्यो आसनमा आएर विराजमान बन्नुभयो। राजाले षोडशोपचारद्वारा ऋषिको पूजन गर्नुभयो, गुरुदेवको पूजन गर्नुभयो। पूजन गरिसकेपछि अब राजन भन्नुहुन्छ, परीक्षित भन्नुहुन्छ, हे गुरुदेव, अहो अद्य वयं ब्रह्मन् सत्सेव्या क्षेत्रबन्धवः कृपया तिथिरूपेण भवद्भिस्तीर्थका कृतः येषां संस्मरणात् पुंसां सद्य शुद्ध्यन्ति वै गृहा।
किं पुनर्दर्शन स्पर्श पाद शौचासनादिभिः। हे गुरुदेव, हजुर जस्ता सिद्ध सन्तहरूको कसैले स्मरण मात्र गर्दछ भने, मनले चिन्तन मात्र गर्दछ भने त्यो व्यक्तिले गरेका अनेक जन्मका पापहरूलाई पनि प्रक्षालन गर्न सक्दछ। हजुर जस्ता सिद्ध सन्त कसैका घरमा जानुहुन्छ भने त्यसको घर पवित्र बन्दछ, त्यो घर पनि मन्दिर तुल्य बन्दछ। अनि हजुर जस्ता सिद्ध सन्तलाई कसैले दर्शन गर्न पायो भने, दर्शन गरेर चरण वन्दना गर्न पायो भने, चरणको स्पर्श गर्न पायो भने त्यो व्यक्ति अत्यन्त शान्त परम पुनित पावन बन्दछ। त्यसैले हजुरसँग म प्रश्न गर्न चाहन्छु। अतः पृच्छामि संसिद्धिं योगिनां परमं गुरुं पुरुषस्य यत्कार्यं म्रियमाणस्य सर्वथा। हे गुरुदेव, जसको 7 दिनभित्र मृत्यु हुन्छ त्यो व्यक्तिले के कर्म गर्नुपर्दछ भनेर प्रश्न गर्नुभयो। यो प्रश्न सँगसँगै प्रथम स्कन्ध पनि पूर्ण भयो। भागवतका 12वटा स्कन्धहरू छन् जसमा पहिलो स्कन्ध पूर्ण हुन्छ। अब द्वितीय स्कन्धमा राजा परीक्षितलाई शुकदेव स्वामी भन्नुहुन्छ, हे राजन, तिमीले अत्यन्त उच्च कोटिको प्रश्न गरेका छौ। के भनेर प्रश्न गर्यौ भन्दा 7 दिनमा मर्ने व्यक्तिले के कर्म गर्नुपर्दछ। ध्यान दिएर सुन्नुहोला। परीक्षित मात्रै 7 दिनमा मर्दैनन्, मर्ने हामी पनि 7 दिनमै हौँ। हामीले के कर्म गर्नुपर्दछ? परीक्षितले प्रतिनिधि भएर मात्रै प्रश्न गरेका हुन्। हामी पनि 7 दिनमा मर्छौँ। हाम्रो मृत्यु भनेको आइतबारदेखि लिएर दिन भनेका शनिबारसम्ममा, सोमबार, मङ्गलबार, बुधबार, बिहिबार, शुक्रबार र शनिबार गरेर जम्मा 7 दिन हुन्छन्। ती 7 दिनभित्रमै हामी यो संसारबाट बिदा भएर जानुपर्दछ। आउने पनि तिनै 7 दिनभित्र हो अनि जाने पनि तिनै 7 दिनैभित्र हो। त्यसैले गर्दा परीक्षित मात्रै 7 दिनका आगन्तुक यात्री होइनन्, हामी पनि 7 दिनभित्रकै यात्रीहरू हौँ। त्यसैले भन्नुहुन्छ गुरुदेव, यो केवल तिम्रा लागि मात्रै प्रश्न होइन, यी त सारा जगतमा आएका प्राणीहरूले गर्नुपर्ने प्रश्न चाहिँ तिमीले गरेका छौ। हे राजन, सबैभन्दा दुर्लभ योनि भनेको मानवको योनि हो। सबैभन्दा दुर्लभ शरीर भनेको मानवको शरीर हो। पशुहरूको पनि शरीर हुन्छ, ती पशुहरूले केही गर्न सक्दैनन्। जसका घरमा बसेको छ, कसैले दियो भने खायो, कसैले केही कुरा दियो भने पियो, पान गर्यो, त्यहाँभन्दा अरू केही गर्न सक्दैनन्। तर मानव हो, आफू पनि बाँच्न सक्दछ, अरूलाई पनि बचाउन सक्दछ। दिव्य ज्ञान आर्जन गर्दै गर्दै अन्त्यमा भगवानका धामसम्म पुग्न सक्दछ। तर यस्तो देव दुर्लभ मानव शरीर पाएर पनि मानवले मानवले जस्तो कर्महरू गर्न सक्दैन। पाएको समयलाई निद्रया रियते नक्तं व्यवायेन च वावयः दिवाचार्थे हया राजन कुटुम्ब भरणेन वा। दिउँसोभरि आफ्ना इष्टमित्र बन्धुबान्धवहरूसँग आनन्दित बनो, आफ्ना कर्महरू गरो, व्यवहारका कर्म गरो। राति गलित भएको हुन्छ, थकित भएको हुन्छ, अनि निन्द्रामा रातभरि आफूलाई मस्त बनायो। जीवनमा के का लागि आएको हुँ, के कर्म गर्नुपर्छ भन्ने कसैले बुझ्न सक्दैन। म यो कर्म गर्छु, त्यो कर्म गर्छु भन्दछ, तर त्यो कर्म गर्दा गर्दै एक दिन यो संसारलाई छोडेर जानुपर्छ भनेर चाहिँ कसैले विचार गरेकै हुँदैन। म कर्म गर्छु कर्म गर्छु चाहिँ भन्ने हुन्छ, तर एक दिन मैले मर्नु छ भन्ने व्यक्तिले कहिल्यै सम्झिँदैन। त्यसैले गर्दा यी कर्मका जालमा फस्दै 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 जाँदछ व्यक्ति। तस्मात् भारत सर्वात्मा भगवान ईश्वरो हरि श्रोतव्य कीर्तितव्य च स्मर्तव्य चेच्छता भयम। यदि कसैले यो जगतलाई जित्न चाहन्छ, यो जगतबाट आफूलाई उद्धार गर्न चाहन्छ भने त्यो व्यक्तिले सबैभन्दा पहिला भगवानको लीला गुणानुवादहरूलाई श्रवण गर्नुपर्दछ। बोल्ने भन्दा पनि पहिले सुन्ने धेरै महत्व रहेको छ, सुन्नुको महत्व। किनभने धेरैजनाका वाणीहरू सुन्यो भने केही कुरा जानिन्छ। आफूले जान्नु पर्दछ भने विद्वान व्यक्तिहरूका छेउमा गएर सुन्नु पर्दछ, श्रवण गर्नुपर्दछ, अनि मात्रै जानिन्छ, अनि जानेका कुराहरूलाई बोल्न सकिन्छ। त्यसैले भगवानका नाम सङ्कीर्तनहरू, कथा लीलाहरू श्रवण गर्नुपर्दछ। श्रवण गरिसकेपछि कीर्तितव्य, आफूले जानेका लीला कथाहरूलाई कीर्तन गर्ने, अरूलाई सुनाउने, आफूले सुन्ने अनि अरूलाई सुनाउने। सुनाउने व्यक्ति कोही भएन भने स्मर्तव्य, आफूले सम्झिने, मनमा नै भगवानका नामहरूलाई उच्चारण गर्नुपर्दछ। जन्म लाभ पर पुंसा मन्ते नारायण स्मृति। हामी पनि यति उमेरका भयौँ, काम गर्न हामीलाई अनेक कर्महरू आउँदछ, व्यवहारिक ज्ञानहरू सबै छ, तर बिहानदेखि बेलुकासम्म विचार गर्नुपर्छ कतिचोटि भगवानको नाम जपिन्छ होला। बिहानबाट उठेर आज चाहिँ म भगवानको नाम जप्छु भनेर गर्नु केही पर्दैन। खाना बनाउँदा बनाउँदै पनि भित्रभित्रै मनमा शिव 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 हरि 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 हे भगवान रक्षा गर्नुहोला भनेर सम्झिँदा हुन्छ। र बिहानदेखि बेलुकासम्म अनेक प्रकारका तनाव लिन भ्याइन्छ, अनेक प्रकारका व्यवहारहरू कसरी गर्ने भनेर सोच्न भ्याइन्छ। भगवानको नाम चाहिँ दुई चारचोटि उच्चारण गर्न पनि सकिँदैन। बिहान चार पटक बेलुका चार पटक गर्नु भने आजसम्म हामी कति वर्षका भयौँ, भगवानको कति नाम चाहिँ जपिसकिन्थ्यो होला, जप सङ्ख्या कहाँ पुर्याइन्थ्यो होला। तर त्यो भगवानका नाम जप्ने चाहिँ कहिल्यै फुर्सद हुँदैन, अरू सबै फुर्सद हुन्छ। कहिलेकाहीँ डुल्ने घुम्ने पनि फुर्सद हुन्छ, कहिलेकाहीँ कहीँ गएर यसो आनन्दित बनाउँ भनेर यज्ञहरूमा जान पनि भ्याइन्छ, विवाह व्रतबन्धहरूमा आनन्दित बन्न पनि भ्याइन्छ, तर भगवानको नाम लिने फुर्सद चाहिँ कहिल्यै हुँदैन। तिनै नाम हुन् हामीलाई यहाँबाट माथि लिएर जाने। उपासना भन्नु भगवानका छेउमा बस्नु हो, भगवानलाई सम्झिरहनु हो। हामी व्रत बस्दछौँ, त्यो व्रत बस्नु भनेको नखाइकन बस्नु भनेको त्यो नखाएर शरीरलाई बाँध्नु हो। राम्रा कुराहरू व्रत बस्यो भने बासी कुरा खाइँदैन, सडे गलेका कुराहरू खाइँदैन, शास्त्रले वर्जित गरेका कुराहरू खाइँदैन। ती कुरा खाइएन भने हाम्रो शरीर स्वस्थ हुँदछ। जीवनमा अनेक प्रकारका इच्छा आकांक्षाहरू छन् भने पनि नारायणको उपासना गर्नु त्यो व्यक्तिलाई सबै कुरा परिपूर्ण हुन्छ। मानवको शरीर छ तर कर्म चाहिँ मानवको जस्तो गर्दैनन् भने त्यस्ता व्यक्तिहरूलाई चाहिँ मानवको शरीर मात्रै तर पशुतुल्य मानिन्छ, नरपशु भनिन्छ। कस्ता व्यक्तिलाई नरपशु भनिँदो रहेछ भने त्यस्ता व्यक्तिहरूको चाहिँ चार पशुहरूले प्रशंसा गर्दछन् अरे। अब हाम्रो शरीर भनेको चाहिँ पशुले प्रशंसा गर्ने रहेछ कि हाम्रो कार्यहरू मानवले प्रशंसा गर्ने रहेछ, त्यो विचार गर्नु होला। त्यो विचार गर्नुभन्दा अगाडि एउटा दिव्य भजनमा आनन्दित बनौँ, अनि त्यस पछाडि म कस्ता कस्ता पशुले कुन कुन नरपशुको उपासना गर्दा रहेछन्, प्रशंसा गर्दा रहेछन् सुनाउनेछु। आनन्द कन्द भगवानको
जय हो। कृष्णको भजन गाइरहनु होला। घुमेर आयो बल्ल यो धरती देवा, जानु छ हामीले प्रभुकै धाम आउँछ अन्त्यमा। कृष्णको भजन गाइरहनु होला, फेरि फेरि भन्दैमा भजन गाइरहनु होला, फेरि फेरि भन्दैमा पाइँदैन यो चोला। श्री राधे।
भाइ बन्धु घर परिवार सबैसँग एक एक छिनमा झम्टिरहन्छ, झैझगडा गरिरहन्छ। कसैले केही भन्यो कि त्यहीतिर फर्किहाल्छ। कोही व्यक्ति घरमा आयो भने केही माग्नै पो आएको होला कि जसरी शङ्का गर्दछ। कुरा कुरामा साना साना कुराहरूमा आफ्ना इष्टमित्रहरूसँग जति बेलै ग्याङ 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 झैझगडा गर्दछ भने त्यसलाई त्यो कुकुरले सम्झिन्छ अरे क्या, ओहो हेर्दा चाहिँ दुई खुट्टै भए पनि ठ्याक्कै बेहोरा चाहिँ मै जस्तो रहेछ भन्छ अरे। हामीलाई पनि आफू जस्तै मिल्ने व्यक्ति देख्यो भने कति आनन्द आउँछ होइन, त्यस्तै उसले पनि सम्झिन्छ अरे हो म पनि त्यस्तै। कुकुरको बानी के हुन्छ, पल्ला घरको आयो भने पनि घ्याङ्ग गरेको छ, खाने बेलामा एउटा कुखुराको चल्लो आयो भने पनि त्यसैलाई झम्टेको छ, कहीँ यात्रा गरेका बेलामा छ भने कि त पुच्छर लुकाएर भाग्छ कि त आफ्नोमा आइपुग्ने बित्तिकै के के नहौ भन्छ, फेरि झम्टिन थालिहाल्छ। त्यस्तै परिवार इष्टमित्र भाइबन्धुहरू जोसँग जता फर्क्यो झै झगडै मात्रै गर्दछ भने त्यस्ता व्यक्तिहरूलाई देखेर स्वान कुकुर प्रसन्न हुन्छ अरे, हो दुई खुट्टे भए पनि ठ्याक्कै बेहोरा चाहिँ मेरै जस्तो रहेछ भनेर प्रसन्न हुन्छ अरे। हल्ला नगर्नु होला है, ध्यान दिएर सुन्नु होला मैले के भन्दैछु नि यहाँ। फेरि भागवतबाट भन्दैछु, अन्त भनेकै छैन। सबिट बराह होस् खरै। अर्को बिट बराह, बिट बराह भनेको ग्रामीण सुँगुर, गाउँमा पाल्ने सुँगुर छ नि, त्यो सुँगुर चाहिँ कस्तोबाट प्रसन्न हुन्छ अरे भने सुँगुर कस्तामा बस्छ, जसमा पनि बस्न पाए भयो त्यही हाँची गरेको छ, बनाइराखेको छ। सुँगुर पालेको ठाउँ त्यस्तै हुन्छ, फोहोर हुन्छ, जस्तो पकाएर दियो त्यसले राम्रो नराम्रो भन्दैन, त्यही माटोमा लतपत्तेको पनि खाइरहेको हुन्छ, त्यही माटोलाई दिन प्रतिदिन जोतिरहेको हुन्छ। त्यस्तै स्नान पनि गर्दैन, शुद्ध अशुद्धको भाव।
पार करे। ओम जय जगदीश हरे। मन को थाल मनोहर प्रेम रूपवाती, प्रभु प्रेम रूपवाती। भावक पूर सुमंगल, भावक पूर सुमंगल, आरती सब भाती। ओम जय जगदीश हरे। नित्य निरञ्जन निर्मल कारण, शरणागत प्रतिपालक, शरणागत प्रतिपालक, चिन्मय सुख राशि। ओम जय जगदीश हरे। निर्मल कारण अविनाशी प्रपालक, शरणागत प्रतिपालक, चिन्मय वर्षाउ शरण पर्यो हामी। ओम जय जगदीश हरे। आसुर भाव निवारक तारक सुखदाता, प्रभु तारक हरिहर हौ धाता। ओम जय जगदीश हरे। यो मनमा रही प्रभुलाई सम्झी पाइन्छ वरदान। श्यामको पनि माया, यो अधुरो जीवन दुई दिनको घाम छाया, यो अधुरो जीवन दुई दिनको घाम छाया। श्री राधे। आउन हरि दया गरी हामीलाई लैजाउन। आउन यो दुःखबाट पार लगाई हामीलाई लैजाउन। यो दुःखबाट पार लगाई हामीलाई लैजाउन। श्यामको पनि माया, श्यामको पनि
वत्सल भगवानको आनन्द गन्ध भगवानको श्रीमद् भागवत महापुराणको व्यासजी महाराजको सुखदेवजी महाराजको भक्तवर भगवानको ज्ञात अज्ञात समस्त पितृहरूको कौशिक गोत्रीय समस्त पितृहरूको नेपाल जननीको राष्ट्रदेव पशुपतिनाथ भगवानको देवभूमि नेपाल जननीको जय जय श्री राधे श्याम।
जय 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 जय। उद्धार हो, उद्धार होस्। जय हो, जय हो, जय हो।
हर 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 महादेव शम्भु। परम मंगलमय परात्पर अखिलेश्वर अकारण करुणा वरुणालय भक्तवाञ्छा कल्पतरु तडिद्युति विनन्दित पीताम्बरधारी नन्दनन्दन यशोदानन्दन बालमुकुन्द प्रभुको प्रत्यक्ष वाङ्मय प्रतिमूर्ति स्वरूप श्रीमद् भागवत महापुराण व्यासमा आवाहित पूजित 33 कोटी देवी देवताका चरण कमलमा नमन गर्दै वन्दना गर्दै राधा सर्वेश्वर भगवान पुराण पुरुषोत्तम भगवानका युगल चरणमा सतत नमन वन्दना गर्दै व्यासमा व्यासासीन रहेर देववाणीहरूलाई श्रवण गराउनुहुने श्रद्धेय पण्डित प्रवर गुरुज्यूमा नमन गर्दै यज्ञमा वर्णित भूदेवहरूमा नमन गर्दै संगीतका माध्यमद्वारा हामीलाई परम आनन्द माधुर्यता प्रदान गर्नुहुने सङ्गीतज्ञज्यूहरू, साउन्ड सिस्टमको माध्यमद्वारा सानो आवाजलाई पनि पर परसम्म पुर्याउन सहयोग गर्नुहुने श्रद्धेय भाइ, क्यामेराको माध्यमद्वारा सहयोग गर्नुहुने भाइ, हामीलाई भोजनमा अत्यन्त सुन्दर भोजन निर्माण गरेर भोजन गराउनुहुने भोजनालयका जति पनि सहयोगी मनहरू हुनुहुन्छ उहाँहरू सबैलाई स्मरण गर्दै समस्त रोक्का परिवार, पिताजी चुडामणि रोक्का, साथमा उहाँहरूका छोरा बुहारीहरू, नाति नातिना, इष्टमित्र, कुल कुटुम्ब, ज्वाइँ चेलाहरू र उहाँहरूको निमन्त्रणालाई स्वीकार गर्दै केही समय भए पनि भगवानका चरण कमलमा आफ्नो मनलाई अर्पण गर्नका लागि, आफ्नो जीवनलाई सत्सङ्गमय बनाएर धन्य बनाउनका लागि पाल्नुहुने भक्तिमती माता, श्रद्धावान आस्थावान पिताजीहरू, धर्मप्राण धर्मस्तम्भ धर्मका आधार दाजुभाइ दिदीबहिनी, साना साना भाइ बहिनीहरू, यहाँहरू सबैलाई द्वितीय दिनको यो सायंकालीन सत्रमा, महात्म्यको सत्रमा हार्दिक स्वागत गर्दै श्रीहरिको अभिवादन गर्न चाहन्छु। सबैले भन्नुहुनेछ श्रीहरि आनन्द गन्ध भगवानको।
गोपिनीलाई छमछमी नचाउने, गोपिनीलाई छमछमी नचाउने, कहिले लाउने कहिले चाहिँ हटाउने, कहिले लाउने कहिले चाहिँ हटाउने, श्री कृष्णचन्द्र भगवान।
विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नमः। मंगलाचरणमा श्रीकृष्ण भगवानलाई हामी सबै मिलेर नमन गर्दछौँ भन्नुभयो। सबैका ध्यान गम्य ऋषिहरू पनि जसको ध्यान गर्दछन्, ध्यानी योगीजनहरू जसको चिन्तना गर्दछन्, जसलाई आफ्ना मनमा स्थापना गरेर रमण गर्दछन्, त्यस्ता श्रीकृष्ण भगवानलाई हामी सबै मिलेर नमन गर्दछौँ। भगवान कस्तो हुनुहुन्छ भन्दा सच्चिदानन्द रूपाय। भगवानको स्वरूप भनेको शतघन, चितघन र आनन्द घन रहेको छ। भगवान सत्य हुनुहुन्छ। सत्य भनेको जो सदा सर्वदा रहिरहन्छ। हामी ध्रुव सत्य भनेर पढ्दा पनि सूर्य पूर्व दिशाबाट उदाउनेछन् पनि भनिँदैन, हिजो उदाएका थिए पनि भनिँदैन। सूर्य सधैँ उदाउँछन्, त्यसैले सूर्य उदाउँछन् पूर्वबाट। हामी आज छौँ, हिजो थिएनौँ, भोलि नहुन सक्छौँ, तर भगवान सदा सर्वदा हुनुहुन्छ, त्रिअवस्थामै हुनुहुन्छ। भगवानको सुरुवात पनि छैन, मध्य पनि छैन, अन्त्य पनि छैन। आदि मध्य र अन्त्यले रहित भएका भगवान शतघन हुनुहुन्छ। चित्तघन भनेको चाहिँ भगवान प्रकाशवान हुनुहुन्छ। हामीलाई हेर्नका लागि, देख्नका लागि, अहिले हामीले देख्नकै लागि पनि यहाँ कति प्रकारका लाइटहरू हामीले जोडेका छौँ अनि मात्रै देख्न सकिन्छ। भगवानका कृपाद्वारा मात्रै यी बल्बहरू बल्न सक्दछन्। भगवानमा चाहिँ त्यो शक्ति रहेको छ। आफू पनि प्रकाशित हुने अनि जगतलाई प्रकाशित गराउने शक्ति, त्यो सामर्थ्यता भगवानमा छ। अनि भगवान आनन्दमय हुनुहुन्छ। भगवान कति हजारौं वर्ष अगाडि आउनु भएको थियो होला। राम अवतार भगवानको त्रेता युगमा भएको थियो, श्रीकृष्ण अवतार द्वापर युगको अन्त्यमा भएको थियो। भगवान कहिले आउनुभयो, लीला गर्नुभयो, आफ्नो लीला संवरण गरेर स्वधाम जानुभयो। आज पनि ती भगवानका बाल लीलाको अवगाहन गर्दा हामीलाई कति धेरै आनन्द आउँदछ। हामीलाई भगवानका ती चरित्रहरू श्रवण गर्दा त्यति आनन्द आउँदछ भने जुन ग्वालबालहरू भगवानका साथमा विचरण गरे अगाडि पछाडि हात्ती घोडा पालकी जय कन्हैया लाल की भनेर भगवानका साथमा विचरण गरेका थिए, उनीहरूलाई कति धेरै आनन्द आएको थियो होला। भगवानको नाम सुन्दै भगवानका धामहरू, भगवानका कृतिहरूको वर्णन गर्दा त यति आनन्द आउँछ भने भगवानका साथमा रहन पाउँदा कति आनन्द आउँथ्यो होला। त्रय विनाशाय, जीवगत तीन प्रकारका तापहरू, तिनै प्रकारका तापहरू विनाश गर्नुहुन्छ, नष्ट गराउनुहुन्छ, त्यो तापबाट मुक्त गराउनुहुन्छ। त्यस्ता भगवानलाई हामी सबै मिलेर नमन गर्दछौँ भन्नुभयो भक्तवत्सल भगवानको। द्वितीय श्लोकमा आफ्ना गुरुदेवको स्तुति गर्नुहुन्छ। यं प्रव्रजन्तमनुपेतमपेतकृत्यं द्वैपायनो विरहकातराजुहाव पुत्रेति तन्मयतया तरवो विनेदुस् तं सर्वभूतहृदयं मुनिमानतोऽस्मि। हामीले सुखदेव स्वामीका बारेमा त सम्पूर्ण वर्णन गरिसकेका छौँ। उहाँको जन्म कसरी भयो, जसले जन्मने बित्तिकै प्रव्रजन्त हुनुभयो, वनतिर जानुभयो भगवत चिन्तना गर्नका लागि, जसलाई भगवानकी मायाले पनि छेक्न सकिनन्, बाँध्न सकिनन्, त्यो मायाबाट पर रहेका सद्गुरुदेव भगवानलाई पनि म नमन गर्दछु भन्नुहुन्छ। अनि तिनै नैमिषारण्यको पुण्य क्षेत्रमा शौनकादि 88,000 ऋषिहरूलाई सूत पौराणिक कथा श्रवण गराएर बस्नु भएको छ। आज शौनकादि ऋषिहरूले फेरि प्रश्न गर्न लाग्नुभयो, भन्नुहुन्छ अज्ञानध्वान्त विध्वंस कोटि सूर्य समप्रभ सुताख्यायी कथा सारम मम कर्ण रसायनाम। हे गुरुदेव, हजुरमा ज्ञानको पुञ्ज यति धेरै छ नि, साक्षात द्वितीय सूर्य जत्तिकै हजुरमा ज्ञानको ज्योतिहरू रहेको छ। त्यो सूर्य नारायण पूर्वबाट उदाउने बित्तिकै संसारमा रहेको सम्पूर्ण अन्धकारहरू आफै हटेर जान्छ, कसैले खेदाउनै पर्दैन।
सूर्य अस्त हुने बित्तिकै जसरी यो संसारलाई अन्धकारले ढाक्दछ, त्यसरी नै सूर्य उदाउने बित्तिकै संसारमा रहेको अन्धकार तिमीर आफै नष्ट भएर जान्छ। त्यसरी नै हजुरमा रहेको त्यो ज्ञानको पुञ्ज चाहिँ हामीलाई पनि हजुरले प्रदान गर्नु पर्यो। यस्तो खालको कथाको सार हामीलाई श्रवण गराउनुहोस् कि हाम्रा कर्णहरू पनि रसायमान बनुन्, जति सुनो त्यति सुनौ सुनौ लाग्ने खालको हामीलाई कथा श्रवण गराउनु। जुन कथा श्रवण गर्नाले भक्ति ज्ञान विवेकाप्तो विरागाप्तो विवेको वर्धते महान, भक्ति ज्ञान र वैराग्य बढेर जाओस्, भगवान प्रतिको लगाव बढेर जाओस्, भगवान प्रतिको ज्ञान बढेर जाओस् अनि जगतबाट वैराग्यलाई प्राप्त गर्न सकियोस्, जसले विवेकलाई बढाओस्, माया र मोह भन्दा माथि उठ्न सकियोस्। त्यो मायालाई परास्त गर्नका लागि, मोहबाट बच्नका लागि वैष्णवजनहरूले के गर्नुपर्दछ, भगवानका साधकहरूले, भगवानका भक्तहरूले के गर्नुपर्दछ? हे गुरुदेव, हामीलाई थाहा छ अब घोर कलियुग आउँदैछ। कलियुगका कलुषित प्राणीहरूको आयु पनि थोरै हुन्छ, भाग्य पनि थोरै हुन्छ, पढ्नका लागि समय पनि थोरै हुन्छ। त्यसैले गर्दा क्लेशा क्रान्तस्य तस्यैव शोधने किम परायणम, कलिका क्लेशद्वारा आक्रान्त भएका जीवहरूलाई त्यहाँबाट मुक्त गराउनका लागि, त्यसबाट पावन गराउनका लागि के कर्म गर्नुपर्दछ? जुन श्रेयमा पनि अत्यन्त श्रेय होस्, राम्रोमा पनि अत्यन्त राम्रो होस्, पावनमा पनि अति पावन होस्, जुन कार्य गर्नाले कृष्ण प्राप्तिकरम शाश्वत, सदा सर्वदा श्रीकृष्ण भगवानको प्राप्ति गर्न सकियोस्, त्यस्तो साधनका बारेमा हजुरले हामीलाई वर्णन गरेर श्रवण गराउनु पर्यो। हामीले सुनेका छौँ एउटा चिन्तामणि हुन्छ, अर्को कल्पवृक्ष हुन्छ। त्यो चिन्तामणि जस्तो नाम चिन्तामणि छ, काम पनि त्यस्तै हुन्छ। यदि कोहीसँग चिन्तामणि छ भने त्यो मणिका छेउमा बसेर मैले यो फलानु वस्तुको इच्छा गर्दछु, मलाई चाहियो भनेर कसैले चिन्तना गर्दछ भने त्यो मणिले प्रदान गर्न सक्दछ, त्यसलाई चिन्तामणि भनिन्छ। अर्को स्वर्गमा रहेको कल्पवृक्ष, त्यो कल्पवृक्षका छेउमा बसेर पनि स्वर्गका सुखको कल्पना गर्यो भने त्यो कल्पनालाई प्रदान गर्न सक्दछ त्यो कल्पवृक्षले। तर गुरुदेवको प्रीतिद्वारा मात्रै भगवान श्रीकृष्णको दर्शन गर्न सकिन्छ। ती कल्पवृक्षले पनि छेउमा बसेर मलाई लक्ष्मीनारायण भगवानको दर्शन गर्नु पर्यो, मलाई भगवानको पराभक्ति प्राप्त गर्नु पर्यो भन्यो भने त्यो चिन्तामणिले पनि दिन सक्दैन, कल्पवृक्षले पनि दिन सक्दैन। त्यो चाहिँ केवल सद्गुरुदेव भगवानका कृपाले मात्रै हुन्छ। त्यसैले गर्दा हजुर गुरु कृपा प्राप्त हुनुहुन्छ। गुरुका कृपाद्वारा योग्य भएका व्यक्तिले मात्रै योगीजनहरूलाई पनि दुर्लभ रहेको वैकुण्ठ लोकलाई पनि प्रदान गर्न सक्दछन्। त्यस्तो ज्ञान हामीलाई प्रदान गर्नुहोस् भनेर भन्नुभयो। सुतजी भन्नुहुन्छ, हे शौनकादि ऋषिहरू हो, यदि हजुरहरूले म प्रति यति धेरै श्रद्धा राख्नुहुन्छ, यति धेरै विश्वास गर्नुभएको छ भने सर्व सिद्धान्त निष्पन्नम संसार भयनाशनम, सम्पूर्ण शास्त्रहरूबाट निकालिएको निचोड जसले संसारको भयलाई नाश गर्दछ त्यस्तो शास्त्र म अवगाहन गर्दछु, हजुरहरूलाई श्रवण गराउँदछु, जसले गर्दा भक्ति बढेर जान्छन्, भगवान श्रीकृष्ण प्रसन्न हुनुहुन्छ। सावधान भएर श्रवण गर्नुहोला। कालव्यालमुखग्रास त्रास निर्णा सहेतवे श्रीमद्भागवतं शास्त्रं कलौ किरेण भासितम्। यो कलिकालमा सबैभन्दा कालरूपी ब्याललाई, सर्पलाई जित्नका लागि, कालको भयलाई पनि जित्न सक्ने श्रीमद् भागवत महापुराण रहेको छ, जसलाई शुकदेव स्वामीले वर्णन गर्नुभएको छ। र यो भागवतको पनि देवताहरूसँग अमृतको घडा रहेको हुन्छ। त्यो अमृतको घडा बोकेर आए, गुरुजीलाई भन्न लागे, हे गुरुदेव, हामीले ल्याएको यो अमृत यी राजालाई पान गराइदिनुहोस्, यी राजाले अमरत्वलाई प्राप्त गर्दछन्, अनि तपाईँले यिनलाई श्रवण गराउन लागेको यो भागवतको कथा चाहिँ हामीलाई श्रवण गराउनुहोस् भन्दै देवताहरू आए। ती देवताहरूका कुरा गुरुजीले सुन्नु पनि भएन। विचार गर्न लाग्नुभयो, यी देवताहरूको सुधा भनेको कस्तो भने त्यसलाई पान गरिसकेपछि स्वर्गसम्म मात्रै पुग्न सकिन्छ, स्वर्गको सुखभोग गर्न सकिन्छ, अनि क्षीणे पुण्य मर्त्यलोकम विशन्ति, त्यहाँ रहेको त्यो अमृतको र आफूले गरेका सुकृत पुण्यलाई आफूले भोग गरिसकेपछि फेरि यही मृत्युलोकमै आउनु पर्दछ झरेर। स्वर्गबाट माथिको गति हुँदैन। स्वर्ग भनेको चाहिँ हामीले यसो अलिअलि केही गरेर कमाएको सम्पत्तिहरू लगेर ब्याङ्कमा राखे जस्तो हो। त्यो ब्याङ्कमा राखेको पैसा रौन्जेलसम्म उसले दिइरहन्छ, सकिएपछि फेरि थपेर दिँदैन। अब अहिले त कति ब्याङ्कहरूले त्यही राखेका पैसाहरू पनि लगिदिन थालेका छन्, मान्छेको बिजोग छ। स्वर्गको सम्पत्ति भनेको चाहिँ त्यस्तो हो। हामीले गरेका पुण्यका प्रभावले गर्दा स्वर्गसम्म पुग्न सकिन्छ, त्यहाँभन्दा माथिको गति हुँदैन। र कथाको गति भनेको चाहिँ, सत्सङ्गको गति भनेको चाहिँ भगवानका धामलाई प्रदान गर्न सक्ने हुन्छ, श्रेष्ठकर हुन्छ। त्यसैले गर्दा उहाँले देवताहरूलाई त्यो कथा श्रवण गराउनु भएन। भनिदिनु भयो, को सुधा को कथा लोके को काच को मडेर महान ब्रह्मरातो विचार एवं तदा देवान जहासह। सुखदेव स्वामीले भन्नुभयो, तिमीहरूले ल्याएका यो घडाको अमृत भनेको यो तुच्छ हो, यसको शक्ति भनेको देवलोक भन्दा माथि यसले काम गर्दैन। तर यो भागवतामृतले देवलोक भन्दा पनि माथिका लोकमा पुर्याउन सक्दछ। त्यसैले उपहास गर्नुभयो, देवताहरूलाई फर्काइदिनु भयो। देवताहरू छक्क पर्यो, हो हामी देवलोकका देवता, हामीले चाहिँ यो कथा श्रवण गर्न नपाउने, अनि यो मृत्युलोकमा रहेका मानव सामान्य व्यक्तिहरूले चाहिँ कथा श्रवण गर्न पाउने, यो के रहेछ भनेर सबै गए, ब्रह्माजीका साथमा गए। ब्रह्माजीलाई भन्न लागे। ब्रह्माजीले पनि भन्नुभयो ठिकै छ, विचार गरौँला पहिले के हुन्छ। जब 7 दिन कथा श्रवण गरिसकेपछि परीक्षितको कल्याण भयो। उनले भगवानको त्यो भागवती गतिलाई प्राप्त गर्ने बित्तिकै अब सबै देवताहरू छक्क परे। ब्रह्मलोकमा ब्रह्माजीले एउटा तुलो लिनुभएछ, एकपट्टि तराजु लिएर सम्पूर्ण धर्मशास्त्रहरू लाउनु भयो, अर्कोतिर भागवतको पुस्तक राख्नु भएको थियो। त्यो भागवत राखेतिर चाहिँ आफ्ना गरिमाले गर्दा, महत्वले गर्दा तल गयो, पल्ला भारी भएर अरू सम्पूर्ण शास्त्रहरू माथि उठेर गए। त्यति भन्ने बित्तिकै ब्रह्माजीले भनिदिनु भयो, मेनिरे भगवत रूपम शास्त्रम भागवतम कलौ पठना श्रवणात् सद्यो वैकुण्ठ फलदायकम। यो भागवत भनेको केवल पुस्तक होइन, यो चाहिँ श्रीकृष्ण परमात्माको साक्षात स्वरूप रहेछ। त्यसैले कलिकालमा जसले यसको श्रवण गर्दछ, दर्शन गर्दछ, त्यो व्यक्तिले आफूले गरेका सम्पूर्ण कल्मषहरूलाई पखाल्न सक्दछ र उसले स्वयं भगवानको वैकुण्ठ लोकलाई प्राप्त गर्दछ। तर विशेष गरेर सप्ताह विधि भने चाहिँ सप्ताहेन सुतं चैतत् सर्वथा मुक्तिदायकम् सनकाद्यै पुरा प्रोक्तम नारदाय दया परे। सप्ताह विधिबाट श्रवण गर्ने भनेको चाहिँ सबैभन्दा पहिला सनकादि चार मुनिकुमारहरूले, सनक, सनन्दन, सनातन, सनत कुमार। आज चाहिँ हामीले यहाँ प्राइज पनि राखेका छौँ। भरे गुरुजीले त्यही प्रश्न बनाउनु भएको रहेछ भने छक्क पर्नु होला। यो भागवतको महात्म्य वाचन गर्ने चार मुनिकुमारको नाम के हो भनेर अहिले गुरुजीले सोध्नुभयो भने सनक, सनन्दन, सनातन र सनत कुमार, चार मुनिकुमारहरू हुनुहुन्छ। उहाँहरूले नारदजीलाई दया गरेर कथा श्रवण गराउनु भएको थियो भन्ने बित्तिकै यहाँ शौनकादि ऋषिहरूले प्रश्न गर्नुभयो, नारदजी त एक ठाउँमा बस्न पनि सक्नुहुन्न, दक्षको श्राप छ, त्यस्ता अस्थिर नारदजीले कहाँ स्थिर भएर कथा श्रवण गर्नुभयो? एक आपसमा मुनिकुमारहरूसँग नारदजीको संयोग कहाँ भयो, कसरी भेला हुनुभयो, संयोग कसरी भयो भनेर प्रश्न गर्नुभयो। सुतजी भन्नुहुन्छ, एक समयको कुरा हो, एक चार मुनिकुमारहरू उहाँहरूको जीवन भनेकै भगवानको कथा थियो। चारजना हुनुहुन्थ्यो। जति बेलै मुखले हरे राम हरे राम हरे कृष्ण हरे कृष्ण हरि हरि शिव शिव भन्नुहुन्थ्यो, भगवानको नाम उच्चारण गर्दै हिँड्नुहुन्थ्यो, सत्सङ्ग गर्नुहुन्थ्यो। अज्ञानी व्यक्तिहरू कसैले भगवानको कथा सुन्ने इच्छा गरे भने उनीहरूलाई अगाडि राखेर आफू ब्यासमा बसेर कथा तपाईँलाई सताएको छ, कहाँबाट कुद्दै कुद्दै आउँदै हुनुहुन्छ, कता जाँदै हुनुहुन्छ भनेर प्रश्न गर्नुभयो। नारदजीले के भन्नु हुँदो रहेछ, हामी एउटा भजनमा आनन्दित बन्नेछौँ, तत्पश्चात फेरि अगाडिका कथा प्रसङ्गहरूलाई श्रवण गर्नेछौँ। भागवत भगवानको
जय हो। जिन्दगीको के छ र भर, भागवतको शरणमा जाउँ पर। जिन्दगीको के संसार, जिन्दगीको के छ र भर, एकैछिनमा छोडी भागवत सुनेर पार तरिन्छ। जय हो। मेरो मेरो भन्दैमा दिन गए, आकाशमा तिन तारा उदाए, तेरो मेरो भन्दैमा दिन गए, तेरो मेरो भन्दैमा दिन गए, तेरो मेरो भन्दैमा दिन गए। एक दिन मरिन्छ पक्कै मरिन्छ, एक दिन मरिन्छ पक्कै मरिन्छ, भागवत सुनेर पार तरिन्छ, भागवत सुनेर पार तरिन्छ। फेरि जन्म होला कि नहोला, मानिसको क्या राम्रो चोला, फेरि जन्म होला कि नहोला, फेरि जन्म होला कि नहोला, फेरि जन्म होला कि नहोला। एक दिन मरिन्छ पक्कै मरिन्छ, एक दिन मरिन्छ पक्कै मरिन्छ, भागवत सुनेर पार तरिन्छ। एक दिन मरिन्छ पक्कै मरिन्छ, एक दिन मरिन्छ पक्कै मरिन्छ, भागवत सुनेर पार तरिन्छ, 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 भागवत सुनेर पार तरिन्छ। बोलिए भागवत भगवानको।
हरि ओम। भक्त वत्सल गर्नुहुन्छ, हे नारदजी, इदानीं शून्य चित्तोसि गतवित्तो यथा जना तवेदं मुक्त संगस्य नोचितं वद कारणम्। हे नारदजी, तपाईको चित्तको अवस्था देख्दाखेरि कस्तो देखिन्छ भने अत्यन्त कृपण लोभी व्यक्तिको सम्पत्ति कसैले चोरेर लगेको छ भने उसको कस्तो अवस्था हुन्छ त्यस्तै देखिन्छ। तर तपाईँका त सम्पत्ति पनि छैन, घर छैन, परिवार छैन, सम्पत्ति केही सङ्ग्रह गर्नुभएको छैन, तपाईँको कसले के चोर्न सक्छ र? तपाईँ जस्ता मुक्त सङ्घका लागि यो अनुहारको आकृति राम्रो देखिएन, तपाईँको चिन्ताको कारण के हो हामीलाई बताउनुहोस् भनेर प्रश्न गर्नुभयो। नारदजीले भन्नुहुन्छ, अहं तु पृथिवीं यातो ज्ञात्वा सर्वोत्तमामिति पुष्करं च प्रयागं च काशीं गोदावरीं तथा। भन्नुहुन्छ, हे ऋषिश्वर हो, सबैभन्दा यो जगतमा काहीँ पनि राम्रो स्थान छ भने त्यो पृथ्वी नै हो। पृथ्वीभन्दा अर्को आनन्द आउने सर्वोत्तम स्थान अरू कहीँ पनि छैन। पृथ्वीमा विभिन्न तीर्थहरू छन्, विभिन्न स्थानहरू छन्, पवित्र भूमि रहेको छ। त्यसैले गर्दा सबैभन्दा उत्तम सम्झेर म विभिन्न तीर्थस्थलहरूमा आएर भ्रमण गर्न लागे। पुष्करं च प्रयागं च काशीं गोदावरीं तथा। पुष्कर तीर्थमा गए, प्रयाग तीर्थमा, काशी, गोदावरी, हरिक्षेत्र, कुरुक्षेत्र, सेतुबन्धन, श्रीरङ्गम आदि आदि तीर्थहरूमा यात्रा गर्दै गर्दै गए। तर जति तीर्थहरूको दर्शन गर्दै गए त्यति नै मन अझै विचलित हुन थाल्यो। मेरो मनलाई आनन्द प्राप्त होला भनेर विभिन्न तीर्थहरूको यात्रामा निस्किएको, तर मनलाई त शान्ति प्राप्त हुनुपर्ने, त्यो शान्तिलाई प्राप्त गर्न सकिएन। काहीँ पनि मनलाई आनन्द आउने ठाउँ, अलिकति सन्तोष मिल्ने खालको ठाउँ, त्यस्तो वातावरण मैले प्राप्त गर्न सकिनँ। यत्र तत्र जाँदा मनलाई आनन्द नमिलिसकेपछि मैले विचार गर्न लागे, यामुनम तटमा पन्ध्रो यत्र लीला हरेर भूत। यमुनाका किनारमा जाँदा चाहिँ त्यहाँ त साक्षात भगवान श्रीकृष्ण आउनुभएको थियो, आएर भगवानले नै लीला गर्नुभएको स्थान कति आनन्द होला, त्यो भूमिमा जानु पर्यो भनेर म त्यहाँ गएको थिएँ। त्यहाँ जाँदा त तत्राश्चर्यं मया दृष्टं श्रूयतां तन्मुनीश्वरा एका तु तरुणी तत्र निषण्णा खिन्न मानसा। के भन्छन् भन्दा भो भो साधो क्षणं तिष्ठ मच्चिन्तामपि नाशय दर्शनं तव लोकस्य सर्वथा गहरं परं। हे साधु, एकछिन उभिनु होला, यता आउनुहोस् न, तपाईँ कहाँ जान लाग्दै हुनुहुन्छ? सन्तहरूको दर्शन भनेको त सम्पूर्ण दुःखको सागरबाट उन्मुक्ति पाउनु हो। कोही व्यक्ति दुःखका खाडीमा परेको छ भने सन्तहरूसँग केही समयको सत्सङ्ग गर्न पायो भने त्यो दुःखका सागरबाट बाहिर निस्किन सक्दछ। त्यस्तो प्रकारको ज्ञान हजुरहरूसँग रहेको हुन्छ। म दुःखी छु, आज मलाई दुःखले सताएको छ र मलाई थाहा छ दर्शनम तव लोकस्य सर्वथा गहरं परम। हजुर जस्ता सिद्ध सन्तको दर्शन भनेको चाहिँ सम्पूर्ण जीवका अन्तस्करणमा रहेका पापहरू पनि हरण गर्ने खालको हुन्छ। आज मैले त ठुलो भाग्यका कारणले गर्दा हजुरको दर्शन पाएकै छु। हजुर आउनुहोस्, मेरो दुःखलाई शमन गरिदिनुहोस्, मेरो दुःखलाई हरण गरिदिनुहोस् भनेर ती बालिकाले बोलाउन लागिन्। बोलाइसकेपछि नारदजी छेउमा जानुभयो, प्रश्न गर्नुभयो, देवी तिमी को हौ? यी छेउमा सुतिरहेका लडिरहेका वृद्धहरू को हुन्? अनि नारीका यी नारीहरू कोही सेविकाहरू आएर ती देवीको सेवा गरिरहेका रहेछन्। पद्मलोचना, सुन्दर लोचन गरेका, सुन्दर अक्ष गरेका यी नारीहरू को हुन् र तिम्रो दुःखको कारण के हो? के कारणले गर्दा तिमी दुःखी छौ भन, मैले गर्न सक्ने केही सहयोग छ भने अवश्य गर्नेछु भनेर नारदजीले भन्नुभयो। ती बालिकाले भन्न लागिन्, हे ऋषिश्वर, मलाई यो जगतमा भक्ति देवी भनेर चिन्ने गर्दछन्। यी लडेका वृद्धदेखि नै मेरा सन्तानहरू हुन्, मेरा सन्तानहरू हुन्। यिनीहरूको नाम ज्ञान र वैराग्य हो। समयका गतिले गर्दा जर्जर भएका छन्, उठ्न सक्दैनन्, सुतिरहेका छन्। सबैलाई थाहा छ माताजी वृद्ध हुनुहुन्छ, माताजी वृद्ध बन्न सक्नुहुन्छ, सन्तान भर्खरका हुन्छन्, त्यो त सबैलाई थाहा छ। तर मेरो चाहिँ कति अचम्म छ भने म भर्खरकी छु तर मेरा सन्तानहरू चाहिँ यति वृद्ध भएका छन्, के कारणले हो? यदि म वृद्ध हुन्थे भने मेरो मनलाई शान्ति मिल्थ्यो, किनभने समयका कालका गतिले गर्दा एक दिन वृद्ध अवस्थामा पनि प्राप्त हुनुपर्दछ। तर माता भर्खरकी हुने सन्तान वृद्ध हुने चाहिँ कसरी हुन्छ? र जसरी म यात्रा गर्दै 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 जब वृन्दावनमा आएँ, वृन्दावनमा आउने बित्तिकै म त नवीनैव स्वरूपिणी, म नवीन युवती बन्न पुगेँ, जहाँ मैले यस्तो सुन्दर शरीरलाई धारण गरेँ। म सुन्दरी बन्ने बित्तिकै मेरा पुत्रहरू चाहिँ यो वृद्ध अवस्थामा प्राप्त भए। अब के गर्ने होला? इदं स्थानं परित्यज्य विदेशं गम्यते मया। यो ठाउँलाई छोडेर म पनि कहीँ बाहिर देश अन्तै जानु पर्यो, भाग्न खोजिरहेकी छु, के गर्ने होला? मेरो दुःखको कारण तपाईँले सुन्नुभयो। साहन्तु तरुणी कस्मात् सुतौ वृद्धा विमौ कुतः। म चाहिँ तरुणी अवस्थामा मेरा सन्तान चाहिँ वृद्ध कसरी हुन सक्छन्? त्यसैले गर्दा मेरा सन्तानहरूलाई पनि युवा बनाइदिनु पर्यो। नारदजीले यसो विचार गर्नुभयो, ज्ञाने नात्मनि पश्यामि सर्वे तत्त्व अनघे। हे अनघे, हे निष्पाप भक्ति देवी, म ज्ञान रूपी चक्षुद्वारा म हेर्दछु भनेर पहिले हेर्नुभयो। अन्त्यमा भन्न लाग्नुभयो, हे देवी, यो त कलिको दोष रहेछ। अहिले कलियुग प्रारम्भ भइसकेको छ। कली भनेकै कलह हो, झै झगडा हो, अर्कालाई दुःख दिनु, दुःख प्राप्त गर्नु, दुखी बन्नु कलिको लक्षण हो। र त्यही लक्षणद्वारा तिमी आज दुखी बनेकी छौ। तिम्रो पुत्रले प्राप्त गरेको यो दुःख पनि यो कलिकै दोष हो। त्यसैले गर्दा भगवान श्री हरिले सबैको कल्याण गर्नुहुन्छ। हामी कामना गर्ने हौँ, तर पनि म प्रयत्न गर्नेछु। नारदले भन्नुहुन्छ, यस्तो अवस्थामा पनि धन्यं वृन्दावनं तेन भक्तिर्नृत्यति यत्र च। यी धरादेवी वृन्दावन धन्य हुन्, जहाँ ज्ञान वैराग्य वृद्ध अवस्थामा भए तापनि भक्तिदेवी यसरी नृत्य गरिराखेकी छिन्, अत्यन्त युवा अवस्थालाई प्राप्त गरेकी छिन् भनेर नारदजीले भन्न लाग्नुभयो। भक्तिले भन्न लागिन्, हे नारदजी, यति नै दोष यो कलियुगमा थियो भने कथम परीक्षिता राज्ञा स्थापितो यसुचिकले। ए राजा परीक्षितले यो कलियुगलाई किन बस्न दियो होला? यति नै धेरै कलुषित थियो, दूषित थियो भने यो कलिलाई दमन गर्नुपर्ने थियो, बस्न दिनु हुने थिएन। तर यी राजाले किन बस्न दियो होला? ठिकै छ, राजा त एक व्यक्ति हुन्, मानवबाट गल्ती हुन सक्दछ, तर करुणा परेण हरिणाप्य धर्म कथमिक्षते, यो अधर्मलाई भगवानलाई आफ्ना भक्तलाई अत्यन्त प्यारो ठान्ने हरि भगवानले चाहिँ कसरी हेरिराख्नु भएको होला? आफ्ना भक्त दुःखका दलदलमा फसिरहेका छन्, यो अवस्थामा भगवान कसरी बस्न सक्नु भएको होला भनेर यी भक्तिले प्रश्न गर्छन्। नारदजी भन्नुहुन्छ, यदि पृष्ठस्तया बाले प्रेमत श्रवणं कुरु सर्वं वक्ष्यामि ते भद्रे कस्मलं ते गमिष्यति। तिमीले ध्यान दिएर सुन हे बालिका, म तिमीलाई सबै कुरा बताउने छु। तिमीमा रहेको कलमस पनि जानेछ, तिम्रो दुःख पनि जानेछ। जति बेला भगवान यो धराधामबाट आफ्नो स्वधाम जानुभयो, त्यही दिनदेखि नै कलिले वास गर्न थाल्यो। भगवान श्रीकृष्ण आउनुभयो, भूभार हरण गर्नुभयो। हरण गरिसकेपछि आफ्ना स्वधाममा जाने बित्तिकै त्यही दिनदेखि कलिले सुरुवात गर्यो। कलिले आएको अवस्थामा राजा परीक्षित दिग्विजय गर्दै जानुभएको थियो। जानुभयो खड्ग लिएर, म यो कलिलाई दमन गर्छु भनेर, यसलाई मारिदिन्छु भनेर। तर दीनवत शरणंगतः, दुःखी भएर शरणमा आयो। र शक्तिशाली पुरुषले भन्ने गर्दछन्, शरणमा आएका व्यक्तिलाई कहिल्यै पनि मरण गर्नु हुँदैन, उसलाई मार्नु हुँदैन। र अन्त्यमा कलियुगले के भन्यो भने, राजाले मलाई त्यत्तिकै छोड्दैनन्, नछोड्ने भएपछि उपाय लाउनु पर्यो भन्दा कलिले राजालाई भनेको थियो, यत् फलं नास्ति तपसा न योगेन समाधिना तत्फलं लभते सम्यक कलौ केशव कीर्तनात्। अन्य अन्य युगहरूमा सत्य त्रेता द्वापर युगमा सत्य युगमा सबैले तपस्या गर्दथे, हजारौं वर्षसम्म तपस्या गर्नलाई समय लाग्दथ्यो। कलियुगमा व्यक्तिको आयु नै 100 वर्षको हुन्छ, के तपस्या गर्ने र हजारौं वर्ष तपस्या गर्ने कुरै भएन। अन्य त्रेता युगमा हवनादि कर्महरू गर्नुपर्दथ्यो, अश्वमेध यज्ञहरू गर्नुपर्दथ्यो, त्यसमा लाखौं करोडौं अर्बौं खर्च आउँदथ्यो। त्यसैले गर्दा कलिकालमा सम्पत्ति आर्जन गर्न सकिँदैन, त्यत्रो ठुलो खर्च गरेर यज्ञ गर्न सकिँदैन। अनि द्वापरे परिचर्यासौ, द्वापर युगमा भगवानका धामहरूमा विचरण गर्नुपर्दथ्यो, दर्शन गर्नुपर्दथ्यो, अनि पुण्य हुन्थ्यो। त्यसका लागि पनि पैसा लाग्दछ, सकिन्छ सकिँदैन, छोटो समयमा सबै कुरा मिल्छ मिल्दैन। र कलियुगमा चाहिँ केवल जुन अन्य युगमा तपस्याद्वारा यज्ञद्वारा भगवान प्राप्त गर्न सकिन्थ्यो, भगवतको धामलाई प्राप्त गर्न सकिन्थ्यो, त्यो प्राप्त गर्न सकिने धाम चाहिँ केवल भगवानको नाम संकीर्तन गर्नाले मात्रै पनि यो कलिकालमा म प्रदान गर्न सक्दछु भनेर राजा परीक्षितलाई कलियुगले भन्यो। त्यसैले सबैभन्दा ठुलो कलिकालमा भगवानका भजनको महत्व रहेको छ। धेरैभन्दा धेरै भगवानका नामहरू स्मरण गर्ने, आफूलाई जुन नाममा श्रद्धा लाग्दछ, भगवतीको नाम प्यारो लाग्दछ भने भगवतीकै नाम जपेर बस्नु पर्दछ। भगवान भोलेनाथको अत्यन्त भोलेनाथप्रति श्रद्धा छ भने ओम नमः शिवायको जप गर्नुपर्दछ। नारायणप्रति आस्था छ भने ओम नमो भगवते वासुदेवाय या त हरे राम हरे कृष्ण भनेर भगवानको नाम जति धेरै संकीर्तन गर्यो त्यति धेरै यो कलिका दुःखबाट बच्न सकिन्छ, कलिका दोषबाट बच्न सकिन्छ। आउनुहोस्, यति धेरै भगवान नाम संकीर्तनको महत्व रहेको छ। एउटा सुन्दर भगवानको नाम संकीर्तन अवगाहन गरौँ। भक्तवत्सल भगवानको, आनन्द गन्ध भगवानको। धर्म भएका कारणले गर्दा बढ्दै गयो, बढ्दो क्रममा गयो। अनि जति पनि सत्सङ्गमा रहेका प्रभावहरू थिए ती प्रभावहरू यिनै कलिका कारणले गर्दा घट्दै घट्दै गए। तीर्थको महिमा घट्दै गयो, कथाका सारहरू घट्दै गए। अनि ध्यानको फलको, ध्यानमा बस्ने, तपस्यामा बस्ने तपस्वीहरूको प्रभाव पनि बिस्तारै बिस्तारै घटेर गयो। यो वास्तवमा भन्ने हो भने अयम तु युग धर्म हि वर्तते कस्य दूषणम, यो युगको धर्म हो, अरू कसैको केही गल्ती छैन यसमा। वास्तवमा भन्ने हो भने यो युग नै दूषित भएका कारणले गर्दा मानवमा त्यो दूषितपन बढेर गएको हो।
तर अतस्तु पुण्डरीकाक्ष सते निकटे स्थितः, जसले पुण्डरीकाक्षको नजिकमा बस्दछ, भगवानलाई सदा सर्वदा आफ्ना मनमा धारण गर्दछ, उसका लागि असम्भव यो कलिकालमा पनि केही छैन। त्यसैले गर्दा भगवानको स्मरण गर, तिम्रा दुःखहरू हरण भएर जानेछन्। म पनि सहयोग गर्नेछु तिम्रो दुःख हरण गर्नमा। मेरा तर्फबाट के कर्म गर्नुपर्दछ त्यो अवश्य म गर्नेछु भनेर नारदजीले वचन दिनुभयो। भक्तिदेवी भन्न लाग्नुभयो, हे नारदजी, सुरर्षे तम्मी धन्योसी मद्भाग्येन समागतः साधुनाम दर्शनम लोके सर्वसिद्धिकरम परम। आज मेरा भाग्यका कारणले, मेरो अहो भाग्यका कारणले गर्दा तपाई जस्ता सिद्ध सन्तको मलाई दर्शन भएको छ। अब मलाई विश्वास भने भइसकेको छ, मेरो दुःखबाट मैले मुक्ति पाउँछु भनेर मलाई अवश्य पनि विश्वास भएको छ। किनभने हजुरकै कारणले गर्दा जयति जगति माया यस्य कायाधवस्ते वचन रचनमेकं केवलं चाकलय्या ध्रुवपदमत्वियातो यत्कृपातो ध्रुवोऽयं सकल कुशल पात्रं ब्रह्मपुत्रं नतास्मे। हे प्रभु, हजुरका करुणामयी छायामा रहेर कयाधुका पुत्र प्रहलादजीले भगवानलाई प्राप्त गर्नुभयो। हजुरले भनेको मानेका कारणले गर्दाखेरि उहाँले भगवानलाई नै प्राप्त गर्नुभयो। ध्रुवजीले ध्रुवलोकलाई प्राप्त गर्नुभयो। यो ध्रुवजीका गुरु पनि हजुर नै हुनुहुन्थ्यो भने उनीहरूले यो लोक मात्रै नभएर परलोक पनि सुधार गर्न सके भने मैले त यही लोकमा रहेका मेरा सन्तानहरू त्यो दुःखबाट मुक्त हुनै सक्दैन भनेर मलाई कुनै चिन्तै भएन। अब मैले हजुरको दर्शन गर्ने बित्तिकै सम्पूर्ण कुरा मैले प्राप्त गरे जस्तो लाग्दैछ। सकल कुशल पात्रम, सम्पूर्ण कुशलताका प्रतीक भएका तपाई ब्रह्माजीका पुत्रलाई अहम नतोस्मी, म नमन गर्दछु भनेर भक्तिदेवीले भन्नुभयो। अब भोलि नारदजीले भक्तिदेवीलाई के भन्नुहुन्छ, ए ज्ञान र वैराग्यलाई कस्तो निर्देशन गर्नुहुन्छ, के कर्म गर्नुहुन्छ भन्ने कथा भोलिका महात्म्यका सत्रमा हामी श्रवण गर्ने नै छौँ। आजको लागि कथालाई यति नै। हामीले दिउँसोभरि सुनेका कथाहरूमा आधारित रहेर यहाँ प्रश्नहरू बनाएका छौँ। श्रद्धेय गुरुजीले ती प्रश्नहरू सोध्नुहुनेछ, यहाँहरूले उत्तर मिलाउनु हुनेछ, पुरस्कार पनि जित्नुहुनेछ। त्योभन्दा अगाडि एउटा सुन्दर छमछम नाच्ने खालको भजनमा सबैले नृत्य गरौँ, आनन्दित बनाउँ। तत्पश्चात प्रश्न उत्तर सुन्दै सुन्दै अनि राधे राधे भन्दै जाउँ भन्नुपर्छ। भक्तवत्सल भगवानको, आनन्द गन्ध भगवानको
जय हो। हृदयमा कृष्णको फोटो छ, जीवन हाम्रो छोटो छ। हृदयमा कृष्णको फोटो छ,